अहिले मेरो बाबा कसले यत्रो दिन कहाँ हराउनु भएको? याद आउँछ नि मेरो।
किन गर्ने तिम्रो बोयफ्रेन्ड कतिवटा छ हौ?
एउटा मात्रै याद छ यार।
केटा सकेर केटीलाई पनि बोयफ्रेन्ड बनाउन थालिहाल्छ।
होइन, मैले बनाएको होइन, उनीहरूले मलाई बनाएको। उनीहरूलाई केटी चाहिएन अरे, उनीहरूलाई बोयफ्रेन्ड केटी चाहिएन अरे।
It's okay, बनायो केटी केटी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनायो, अनि त्यो के गर्ने हो त खासमा?
छातीमा टाउको ढसाएर अँगालो मारेर सुत्ने अनि कहाँ गर्ने तपाईँ?
Are you serious?
तपाईँको छातीमा टाउको राखेर ढल्किने भने के?
यहाँ सुन्नु, जब छातीमा टाउको राखेर सुत्छ नि, त्यसपछि छोरी मान्छे संसार बिर्सिन्छ।
त्यही भएर मैले हरेक कुरा बिर्सेर तपाईँकै टाउको छातीमा म ढेप्सिन्छु भनेको त नि।
यहाँ लिसन टु मी, मैले बोल्दैछु। त्यसपछि उत्तर फर्काउनु होला।
बोल्नु भन्नु।
जब छातीमा यसरी सुतिन्छ नि, भिज्दै भिज्दै त्यो संसार बिर्सिसकेको हुन्छ। त्यही भएर छोरो मान्छे पनि सुतोस् न, ए राणा रहेछ कामै नलाग्ने। इक्जाम्पल त्यो त।
भगवान्, कहाँ म मेरो मान्छे छोडेर म
जिस्किनु त जिस्क्यो कि
तर छोडेर म जाँदै जानु, तर हेला गर्दाखेरि त मलाई कस्तो रक्सी पिउन मन लाग्छ कि।
रक्सी होइन, बियर सियर किनेर खाने गर।
कस्तो पत्ता लगाइदिनु भएको बेहोरै हो यो।
त्यो त रक्सी नै हो त त्यो त।
त्यही भएर म बढी बोलिरहेको छु हो।
छैन छैन, ठिक्क बोलेको छ।
त्यही भएर कहिले अङ्ग यस्तरी टेप्सिने होला है?
ठिक्कै टेर्दो रहेछ।
कहिले टेप्सिने होला नि?
तर तिमीलाई कन्फिडेन्स छैन छोरा मान्छेको छातीमा सुतेको र छोरी बढी बढी क्या हो खोला खोला।
म छातीमा ढेप्सेर यस्तो ढल्क्दाखेरि मलाई माया गर्नु।
नै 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 नै, हजुरहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड आउनु भएको थियो, सरी होइन, म त फेरि थाहै हुन्न क्या।
सुन्नु न।
हजुर भन्नुहोस् न।
दसैँ आयो, मलाई दसैँ खर्च कहिले हालिदिने?
हजुर?
दसैँ आयो, मलाई दसैँ खर्च कहिले हालिदिने?
अस्तिको सकेर 40,000 हालिदिएको।
अनि त्यो त अनि एकछिन पनि भएन नि मलाई त तिजमा त। होइन, जति हाले नि मलाई यहाँ दसैँमा दसैँ खर्च चाहियो।
40,000 हाल्दा एकछिन भएन, कति हाल्दा एक घन्टा हुन्छ?
खै अब त्यो तपाईँले विचार गर्नु न, कति हाल्दा एक घन्टा हुन्छ भन्ने कुरो।
त्यो त तिमीलाई सोधेको हो नि त, हामी त हाल्ने मान्छे हो, जति भने पनि आइएमईमा पठाइरहन्छु।
जति भने पनि आइएमईमा पठाइरहनुहुन्छ, जति घन्टा पठाइ म केही भन्दिनँ क्या। तपाईँले विचार पुऱ्याउनु न कति घन्टा हाल्दा ठिक हुन्छ भनेर।
सरापिरहेको छ यार केटाहरूले। सरापेको त होइन होला, दाइहरूले भन्नुभयो होला थोतेको छ साला दिन। आइएमईमा हाल, जेसुकैमा हाल। तर अर्कै चल्यो क्या, छोरी मान्छेले छोरी मान्छे बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएको चाहिँ चल्यो। कमसेकम 1800 जनाले हेरिरहनु भएको थियो, अहिले 1400 जना हुनुहुन्छ। त्यो त चल्छ। तब
चल्छ।
चल्छ मात्रै होइन कि भोलि तपाईँले आफैले टिकटकमा देखिन्छ भिडियो रेकर्ड।
भनेको होइन, भनेको थिएन, गर्लफ्रेन्ड हो भनेर भनेको थियो।
तपाईँ कामले काम गर्दैन क्या है?
बिचरीले कस्तो मजाले भनिरहेको थियो ऊ भने सिरियसली लिन्छ। कहिले मेरो बाबा मलाई दसैँ खर्च हालिदिनु, मलाई अरू कुरा घुमाइफिरे कुरा गरेको मन पर्दैन मलाई।
यहाँ सुन्नु, यहाँ सुन्नु न।
अहिले हालिदिनु पर्छ भनेर घुमाउने कुरा घुमाउने होइन है।
फुर्सद छ कि नै? नभए जबरजस्ती सुनाइन्न।
छ भन्नु न।
छोरी मान्छे छोरी छोरा छोरी मान्छे छोरी मान्छे बुढाबुढी भन्दा त्यो मान्छेले समाजले सोध्ला त्यो ए जोक हो भन्ने होला क्या। म पनि त्यही ठाउँको मान्छे हो क्या, छोरो मान्छे हो। 6 महिनापछि बिहा गरेर थाहा पाएको थियो क्या हाम्रो पनि छोरै मान्छे थियो भन्ने कुरा। उदयपुर हो मेरो घर। आजभन्दा 1.5 वर्ष अगाडिको न्युज हेर्दा हुन्छ, तिमीलाई थाहा छैन होला, भिज्नुपर्छ अनि थाहा हुन्छ। त्यही भएर छोरा मान्छे छोरी मान्छे छोरी मान्छे छोरी मान्छे not a joke हुन्छ।
यो मान्छेको छ नि, मान्छेको भएर पो भन्दो रहेछ त नि।
त्यो मेरै गाउँमा थियो।
ए उसको हुँदा चाहिँ म केही भन्दिनँ, ऊ अरूसँग के के गर्दा चाहिँ म केही म पनि म मात्रै मेरै हो, मुटुमै छ, निकाल्न सक्दिनँ, कोही पनि पत्दैन नि, मै मात्रै रहेछ।
त्यसमा
ऊ चाहिँ भने केटाले केटै उ गरे भइरह्यो, अहिले आएर ऊ चाहिँ अनेक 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 गर्ने।
लाटी
मेरो चाहिँ मन होइन, मेरो चाहिँ चित्त दुख्दैन। हँ?
मैले भनेको छु, मेरो गाउँमा पो भनेको छु त मैले।
गाउँमा जहाँ भए पनि हुन त भयो नि त, हुन त भयो नि त। अबदेखि आइन्दा यो कुरा गर्ने, अरूसँग गएर बोल्ने, मस्किने ढस्किने यताउति गरिछ नि मोरिस। मैले उदयपुरमै भएको होइन यो। थुतुनो चलाउन नपाउनु, बोल्न नपाउनु।
थुतुनो चलाउने हो कि ठिकले चलाउने हो, हुने र नहुने पनि चलाएर हुन्छ र भने। मैले कति भनेछ त्यति सुनेर त्यतिकै एन्सर देऊ न, अनि नभएको कुरा पनि चलाएर हुन्छ।
चुप।
तर उदयपुरमा चाहिँ त्यस्तो छैन है। 6 महिनापछि बिहा गरेर थाहा पाएको चाहिँ बिहा गरेर पनि बोल्दिनँ यी नानीलाई त छोडिदिनु।
सोध्नु न।
पैसामा गर्नुहुन्छ कि नै?
नदिएको कहिले पो थियो?
नै गर्दैन भन्नु, सुत्नु हजुर पनि।
नदिएको कहिले पो थियो र? बरु दिन मिल्दैन, मैले दिन सक्दिनँ, अलिकति मेरो माहौल बिग्रेको छ, मेरो दशग्रह बिग्रिरहेको छ, मेरो दिन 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 बिग्रिरहेको छ, दसैँ आयो दसैँले घेरिरहेको छ मलाई, भन्नु नि पऱ्यो सिधै।
है त्यो होइन, त्यो दशैँ मात्रै होइन, यत्तिकै ग्रहले घोचेको घोचेकै छ मलाई आजकल। शनि होइन, ग्रह पनि धेरै चिज हुँदो रहेछ। शनिबार आयो शनि ग्रह हुन्छ, अहिले बिहिबार आयो बृहस्पति के केले घोच्छन्, रविबारलाई शुक्रले घोच्छ, मङ्गलबार बस्यो भने मङ्गल ग्रहले घोच्छ। ग्रह त अब त्यो छुटाउनै सकिँदैन, हप्तैभरि ग्रह नै ग्रह हुन्छ मेरो चाहिँ। त्यो ग्रहलाई आफैले पन्छाउँदै हिँड्ने हो। डाक्टर पनि मै, लामा पनि मै, धामी पनि मै हो।
अनि अर्को?
अरू त त्यो सबै एउटै ठाउँमा भन्ने हो र भन्ने
अब भन्ने वातावरण भनेको यहीँ मात्रै छ, अरू ठाउँमा भन्नलाई तपाईँको वातावरणै छ।
होइन। भन्ने पनि एउटा भन्ने चिज भनेको हर
अलि सुरक्षित वातावरण भइएन।
यहाँ सुन, के भएन तपाईँलाई?
तपाईँले अलिक सुरक्षित वातावरण भइएन।
सुरक्षित भन्दा पनि केटलिङ केटलिङ बजिरहेछ, ढाडो पनि आउन बेला
दिदी हो, केही नि गर्नुहुन्न। घरको मूल मान्छे भएपछि केही नि गर्नुहुन्न के?
अब मुड चल्ने बेला पो दिदी बहिनी मिल्छ त। अब मुड नचल्ने बेला ए भेना तैँले हेरिस् भन्न पनि बेला हुँदैन। कन्फ्युज हुन्छु म आफै, त्यही भएर म आफै कसैको चित्त नदुखाउँ भन्नेमा छु क्या।
जो भाँडा पनि जुठै हालेर ल्यायो, अझै कानमा बुझ्नु गरे।
उसलाई भाँडा पनि
भाँडा त धोइदिनु पर्छ नि भात खाएर कमसेकम यार।
होइन, उसलाई चिन्ता भनेको भाँडाको हो क्या, हामी राणाको चिन्ता हो।
भाँडा धोइदिनु पर्छ नि अनि भात खाइस् त। तपाईँ भाँडै नधोइदिने अनि कुरुङ कुन्छ क्या भाँडा नधोइदिएर। के छ है, ठिक छु यार गाइज।
आवाज त आएको छैन। म्युटमा राखेर बोलिरहनु भएको जस्तो छ। अँ, उतापट्टि कुरा गरिरहनु भयो।
छैन।
मैले बोलेको छैन र। हेलो।
अब चाहिँ बोल्नुभयो।
म्युट हानिसकेको रहेछ हौ सुस्मिता बहिनी।
कहाँमा म्युट हान्ने, बोल्ने मात्रै उहाँको अब।
थोतेला थोतेला हानिसकेको बुढीले डालुले भयो। कस्तो मान्छे होला यार। फेरि हान्यो।
साला गजब बेइज्जती हो रहा इधर।
म्युट चाहिँ किन हाने त अनि?
कसले हान्छ हौ म्युट चाहिँ?
फेरि हान्यो बाबा। त्यो त नगर्नुकै काम छ, कस्तो मान्छे हो तपाईँ त।
म्युट हानेछु र।
छैन।
अनि?
ए।
बिचरा आफ्नो स्वर सुन्नलाई कत्रो मेहनत लाग्दो रहेछ।
खै त्यो सब्जी?
म चाहिँ घोप्टाएर सुत्छु ल।
ए।